यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई-सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। दिदी जय मसीह,
जय मसीह, धन्यवाद।
तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
हजुर, हजुरलाई पनि।
तपाईँको नाम बताइदिनुहोस् न।
चन्द्रमाया पुन।
तपाईँको घर कहाँ?
घर मेरो म्याग्दीतिर हो, बसाइ अहिले बसाइ यतै छ।
अहिले कहाँ ए, अहिले पोखरातिर बस्दै हुनुहुन्छ।
पोखरा।
अनि परिवारमा को को हुनुहुन्छ?
तिन छोरा छन्, दुई बुहारी छन्, नाता नातिना छन्, श्रीमान हुनुहुन्छ।
ए, अनि विश्वासी चाहिँ को को नि? तपाईँ मात्रै कि अरू पनि हुनुहुन्छ?
विश्वासी श्रीमान पनि हुनुहुन्छ अहिले।
ए, विश्वासी हुनुहुन्छ।
पहिला चाहिँ मै हो,
ए, पहिला तपाईँले विश्वास गर्नुभएको?
पहिला मैले विश्वास गरेँ।
कति वर्ष जति भयो विश्वास गर्नुभएको?
57 58
58 सालतिर है। भनेपछि धेरै लामो समय भएछ।
सालबाट हो। हजुर।
खास कारण के थियो विश्वास गर्नको? त्यो कुराहरू सबै बताइदिनुहोस् त।
खास कारण चाहिँ म बिमारी भएकै कारणले गर्दा हो है।
ए, के बिमार हुनुभएको थियो नि?
म बिमारी चाहिँ पहिला सुरुबाट भन्नुपर्दा भन्नु मन लाग्यो मलाई। म त्यति बेलातिर बिमारी 32 साल 52 सालतिर म बिमारी थिएन है। त्यति बेला 52 सालमा म जोमसोम जाने बाटोमा कालोपानी भन्ने ठाउँमा बसेको थिएँ, बाटैमा थियो घर, त्यहाँ बसेको थिएँ। अनि त्यति बेला एकजना भाइहरू आउनुभएको थियो है। त्यो भाइहरू आउँदाखेरि एउटा पत्रिका दिनुभएको थियो। अनि पत्रिका दिनुभएको थियो। अनि 5 रुपियाँ पर्छ दिदी, ल राख्नुहोस् भन्नुभयो। अनि मैले भने मैले पढेकै छैन, के राख्ने यो किताब, कपी किताब भने। अनि होइन तपाईँले हेर्नुहोस् भन्नुभयो। अनि यसो हेरेको त मान्छेको नक्सा देखेँ है, फोटोहरू देखेँ। अनि मैले 5 रुपियाँ दिएर राखेँ। अनि राख्दाखेरि मैले त्यो पत्रिकालाई यसो हेरेँ, हेर्दाखेरि त्यहाँ अहिले बल्ल थाहा भयो क्रुसमा झुन्डाइएको रहेछ येशू ख्रिस्ट है।
ए,
त्यति बेला मलाई थाहा थिएन, सुनेको पनि थिएन, क्रिस्चियन भन्ने सुनेको पनि थिएन, येशू भन्ने सुनेको पनि थिइनँ।
वहीँ म्याग्दीको हुँदाखेरि कुरा होइन?
त्यति बेला जोमसोम जाने बाटोमा कालोपानी भन्ने ठाउँमा बाटैमा थिएँ, बसेको थिएँ म।
ए, जोमसोम।
अनि त्यहाँबाट त्यसलाई अनि त्यो भाइहरू त जानुभयो। अनि मैले यसो त्यो पत्रिका हेरेँ, हेर्दाखेरि त क्रुसमा एकजना छोरा मान्छे झुन्डाइदिएको छ है। अनि मलाई त बेसरी होइन, यो मान्छेले के गल्ती गरेर यो मान्छेले यसरी झुन्डायो, कसको छोरा होला कठै भने है। अनि त्यो पाएदेखिको त मलाई त त्यस्तै 12:30 1 बजेको थियो होला, दिन होइन दिनको, दिउँसोको।
राति दिउँसो।
अनि मलाई त त्यो हेर्छु के बिचरा किन झुन्डायो होला है भन्ने प्रश्न मात्रै आइरहेको छ। जता जे काम गर्नु जान्छु त्यही मात्रै आउँछ आँखामा होइन। यसले के गल्ती गर्यो र यसरी मार्छ भन्ने मलाई त्यो पीडा भयो है। पीडा भयो, जुन काम गर्नु जाँदा पनि त्यो भुल्दै भुल्दैन है, त्यही मात्रै देख्छु झुन्डे त्यो क्रुसमा झुन्डाएको।
ए,
अनि मेरो मनले सोचेँ अब मैले पढेको थिएन। अनि भरे श्रीमान चाहिँ काममा जानुभएको थियो, अनि भरे कामबाट आउनुहुन्छ, अरे यहाँ पढ्नुहोस् त, यो व्यक्तिले के बिठ्या गर्यो, के गल्ती गर्यो र यो मान्छेलाई झुन्डायो भन्छु भनेछु, मनमा त्यही छ त्यही छ। अनि त्यो दिन त मलाई त बेसरी लामो जस्तै लाग्यो। अनि बल्ल बल्ल बेलुका भयो, बेलुकामा श्रीमान आउनुभयो। श्रीमान आएपछि मैले भने उहाँलाई, यो व्यक्तिले के गल्ती गर्यो, यो के बिठ्या गर्यो हेर त, कसको छोरालाई यस्तो गरेर झुन्डाइदिएछ, काँटी ठोकेर मारिदिएको, पढ्नुहोस् त छिटो भनेर मैले उहाँ आउन सुख पाएको छैन, मैले त्यसो भनिहालेँ है। भने त उहाँ नि बसिहाल्नुभयो, यसो हेर्नुभयो, पढ्नुभयो पढ्नुभयो, उहाँले नि केही बुझ्नै भएन है।
ए,
पढ्नु त पढ्नुहुन्छ, मैले नि सुन्छु, मैले पनि बुझ्दैन, उहाँले पनि बुझ्दैन। अनि त्यसो गर्दा गर्दै त्यो अब बुझिएन गरे। अनि तपाईँले बुझ्नुभयो किन मारेको रहेछ, यसले के गल्ती गरेको रहेछ? अनि खोइ कुन्नी भन्नुभयो, उत्तर पाएन है। अनि उत्तर पाएन। अनि मैले त्यत्तिकै राखेँ। अनि खानासाना बनायौँ, खायौँ। अनि फेरि नि मैले त त्यही हेर्नु मन लाग्यो है, त्यो फोटो हेरेँ हेरेँ। अनि किन झुन्डाएर मारेछ त यसलाई। अनि मलाई त खानासाना खायौँ, सुत्यौँ, बालबच्चा नि निदाए, सबै निदाए, मलाई त त्यही रोनको मात्रै आएछ, त्यही मात्रै आएछ, आँखा चिम्मदा पनि त्यही देखेको छु। अनि फेरि नि त्यसलाई के अरे निकालेको छु, फेरि हेरेको छु है। त्यसो गरेँ।
अनि त्यसो गर्दा धेरै दिनसम्म मलाई त्यसले सतायो। अनि पछि पछि बिस्तारै बिस्तारै त्यो भुलिसकेँ है मैले, त्यो भुलेँ।
अँ अँ
तर त्यो पत्रिका चाहिँ फाल्नु मलाई एकदम माया लाग्छ है।
अँ
त्यसलाई कहिले सिरान मुनि राखेको छु, कहिले तखातमा राखेको छु गर्दै त्यो त्यस्तै त्यो डुलिराखेको थिएँ मैले, घरिघरि त्यो हेरिराखेको थिएँ। अनि त्यसो गर्दा गर्दा त पछि त 52 सालतिर हो, 52 53 52 साल 53 सालबाट 53 सालमा मलाई बिमारी लाग्यो है।
अँ
बिमारी लाग्यो। अनि बिमारी लाग्दाखेरि के को बिमारी लाग्यो भने मलाई दमको बिमारी लाग्यो।
अँ
दमको बिमारी लाग्यो। अनि त्यो दमको बिमारी लाग्दा लाग्दा म त्यस्तै दमको बिमारी लाग्दा पनि त्यही त्यस्तै 6-7 महिना जति म त्यति जडीबुटी गर्ने, लामा धामी गर्ने बस्ने, गाउँघरको चलनै त्यही हो होइन, औषधि गर्ने भन्ने थाहा, हस्पिटल जाने पनि थाहा छैन। अनि त्यसो गर्दा गर्दै त्यो वर्ष पनि त्यहीँ बित्नु लाग्यो। अनि एकजनाले भन्नुभयो दानामा जानु, दानामा छ झाँक्री हेर्ने राम्रो के अरे झाँक्री छ, त्यहाँ जाऊ भन्नुभयो है।
उम्,
अनि त्यहाँबाट त्यहाँ गइयो, त्यहाँ गएँ। मेरो श्रीमानले बोकेर लानुभयो है, एकजना मान्छे खोजेर डोको काटेर बोकेर लानुभयो है।
अँ
म हिँड्नु सक्ने अवस्थामा पुगेन त्यति बेला।
अँ
अनि लानुभयो एकजनालाई 500 रुपियाँ दिएर दाना पुर्याउनलाई, तातो पानी दाना पुर्याउनलाई। अनि त्यसरी दाना ल्याउनु भयो। अनि दानामा म दानामा नि बसेँ, 6 महिना जति बसेँ है। कहिले सन्चो हुने कहिले नहुने, त्यस्तै त्यस्तै गर्ने, लामा धामी गर्ने बस्ने।
उम्,
त्यस्तै गर्दा गर्दै वर्षै बित्नु लाग्यो त्यो दाना भन्ने ठाउँमा, जुमसुम जाने बाटैमा हो त्यो पनि होइन। अनि त्यही बित्नु लाग्यो। अनि दानामा त्यहीँ बस्यो। अनि त्यहाँ त्यो दानामा उतातिरको झाँक्री थियो, अनि भेडा गोठाला हो, उसको छोराछोरी पनि छ, दुईवटा छोरा, एउटा दुईवटा छोरी एउटा छोरा छ। अनि श्रीमान र श्रीमती हुनुहुन्थ्यो, उहाँ लामा धामीमा जस्तो पनि निको पार्छु भन्नुभएको थियो है।
उम्,
अनि त्यहीँ बसियो, 6 महिना बसियो।
ए
अनि भएन, त्यो रोग निको भएन, झन् साह्रै झन् साह्रै झन् साह्रै भयो।
अँ
अनि भयो जति अब लाया पुगेछ भने त कुखुरा बाख्रा त भन्नै परेन नि होइन, तिनीहरू पनि खोजे।
उम्,
अनि पछि त्यसो गर्दा गर्दा त्यही त्यो ग्यासमा 2 वर्ष जति त त्यतै बित्यो, त्यतै बित्यो।
उम्,
त्यो लामा धामी आज पूजा गर्दा गर्दा 2 वर्ष त्यतै त्यतै बित्यो, त्यसै बित्यो। अनि त्यहाँबाट फेरि नि एकजना भाइले भन्नुभयो दानामा के अरे लेते भन्ने ठाउँमा तपाईँहरू जानुहोस्, पोखरा जानुहोस्, पोखरा गएर उपचार गर्नुहोस्, यो यहाँ लामा धामा गरेर हुँदैन, जानुहोस् भनेर एकजना बहिनीले सल्लाह दिनुभयो।
हस्पिटल जाने सल्लाह।
हस्पिटल जाने सल्लाह दिनुभयो है।
उम्,
अनि हस्पिटल जाने सल्लाह दिनुभयो। अनि त्यहाँबाट हामी त्यहाँबाट श्रीमानले डोकैमा बोकेर ल्याउनु भयो। बोकेर ल्याउँदाखेरि यहाँ बेनीतिर बास बस्दै बस्दै आउने, त्यस्तै त्यहाँ जहाँ बास बस्छ त्यही लामा धामी खोज्ने फेरि है, जहाँ बास बस्छ त्यही लामा धामी खोज्ने ल्याउने।
उम्,
अनि त्यसो गर्दा गर्दा पोखरा झऱ्यो। पोखरा झरेर पनि छिटो डाक्टरमा जानुपर्ने, त्यो डाक्टरमा जाने वातावरणै नभएको हो कि त्यो ज्ञान नभएको होइन।
उम्, उम्,
अनि त्यहाँबाट त्यहाँ पोखरा आएर पनि फेरि लामा धामी नै खोज्ने, लामा धामीले निको बनाउँछ होइन भन्ने। अनि झर्लाङको बेसरी जान्ने झाँक्री छ त्यसलाई ल्याउनु पर्छ भन्ने कुरा गरे। अनि झर्लाङको झाँक्रीलाई पनि ल्याइयो होइन। अनि झर्लाङको झाँक्री ल्यायो, पानी आँखुरामा पानी राखेर के जाति कपडा चुल्ठो के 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 टुनामुना गरिदिएछ त्यो निकालिदिन्छु अनि निको हुन्छ भनेर भन्नुभयो है।
अँ
अनि त्यहाँबाट त्यो झर्लाङको झाँक्री ल्याइयो राखियो। त्यति बेला म यहाँ मासपारमा बस्थेँ, पोखरा मासपारमा। अनि ल्याएपछि झर्लाङको झाँक्रीले पनि आए। अनि त्यो के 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 गर्यो त हट गर्यो। अनि पछाडि त्यो भाँडा निकाल्यो त साँच्चै यत्रो पोका निकाल्यो है, कपडाको पोका निकाल्यो।
अँ
यो कपडा पनि तपाईँले लगाएको हो, यो नङ पनि तपाईँकै हो, चुल्ठो पनि तपाईँकै हो भनेर भन्नुभयो होइन। अनि म त अचम्म लाग्यो, यो कपडा मैले लगाएको पनि मैले चिनेन होइन, यो तपाईँकै कपडा हो भन्नुभयो।
अँ
खै कपडा त कति लाग्यो लाग्यो, जन्मेर यत्रो भएसम्म कति लाग्यो, तर मलाई कपडा थाहा भएन भन्ने लाग्यो है। मैले त्यो भने लाग्यो होइन, मैले भने।
उम्,
अनि अब तपाईँ सन्चो हुनुहुन्छ भन्यो। अनि सन्चो हुनुहुन्छ भने म अब लामा धामीमा भर पर्ने मान्छे होलै भन्ने लाग्यो। अनि मान्छेको त झन् झन् अवस्था झन् बिग्रिँदै गयो, झन् बिग्रिँदै गयो, झन् बिग्रिँदै गयो। अनि लास्ट लास्टमा त घरबेटीले पनि मर्छ भन्ने अवस्थामा गयो क्या।
अँ
घरबेटीहरूले पनि मर्छ, यो मान्छे बाँच्दैन, यो मान्छे मर्छ, अनि किन राख्ने यहाँ भन्ने।
अँ
अनि त्यो घरबेटी चाहिँ मासबर्ग बाहुन हुनुहुन्छ, बाहुनी हुनुहुन्छ है।
उम्,
अनि अब मर्छ करे भनेर होला हो रे है, पछि म जाँदा थाहा पाएको।
अनि बाहिर घाम लाग्छ, तुलसीको मुठामा ल्याउनु, तुलसीको मुठामा ल्याउनु भनेर भन्नुभयो अरे के। अनि श्रीमानले उचालेर लानुभयो अरे मेरो श्रीमानले। अनि त्यहाँबाट श्रीमान त काममा जानुपर्ने, छोराहरू सानो सानो छन् होइन, अनि काममा जानुपर्ने, त्यहाँ घरबेटीले हेरिदिने। अनि घरबेटीले त यो मान्छेको सास छ कि छैन नि डरले परिबाट यसो हेर्ने रे कि मलाई। अनि झन् अवस्था बिग्रदै गयो, झलङ्ग झाँक्री राखेर पनि होइन। अब बोका बोली पाठा कुखुरा त त्यो भन्नै परेन, मैले भनेन होइन, त्यो त त्यो हुने कुरा हो, भएको कुरा हो है।
कति हो कति
अनि त्यहाँ झर्लङ्ग झाँक्री र जस्तो रोग पनि निको पार्छ भन्ने मान्छे हो भनेर सुनेर लिएको यो। अनि झन् अवस्था बिगर्दै गयो। अनि झन् अरूले त झन् मर्छ यो मान्छे, बाँच्दै बाँच्दैन यो मर्छ, तुलसीको मुठा लिएर राख्नु, भित्र नराख्नु भन्ने। अनि त्यसो त्यहाँसम्म पुग्यो। अनि त्यहाँसम्म पुग्दाखेरि एक दिन त्यो दमको रोग हो, कहिले कहिले त अलि फेरि अलि हिँड्नु हुने होइन, अलि हिँड्नु हुँदै गएर अलि उता जाँदाखेरि उताबाट तिनजना को को है आज चिन्दैन, कहाँको हुन् को हुन् मलाई थाहा छैन है। अनि तपाईँ त बेसरी बिमारी हुनुभएछ है क्या हो भनेर भन्नुभयो। अनि म त बिमारी छु नि, औषधि गरेर एकतिर गरिदिन्छन्, लामा धामी गरेर एकतिर हुन्छ, म त बेसरी बिमारी छु भन्दा उसले के भन्यो भने औषधि गर्दा कसरी एकतिर भयो भनेर भन्नुभयो है। अनि खास मलाई पिनासको रोग बिग्रिएको रहेछ, पिनास नाक टालेर सास बढेको रहेछ। डाक्टरले पनि फेरि नि दमको रोग भनेर पिनासको नगरिकन एकैचोटि दमको रोग दिएको रहेछ क्या। अनि दमको रोग औषधि दिएको रहेछ क्या।
औषधि।
अनि त्यो दमको रोग भनेर अनि पिनासको रोगमा दमको रोगको औषधि खाँदा खाँदा त त्यहाँ त्यो राम्रै फोक्सो कलेजो पनि त्यो बिगारिदिँदो रहेछ।
ए
बिगार्दाखेरि त्यो त्यस्तो भएको रहेछ। अनि त्यो पनि मैले कसरी थाहा पाएको भने वैद्य कहाँ जाँदाखेरि तपाईँलाई पिनासको भयो रहेछ, यस्तो दमको रोगको औषधि खाने, अनि एकातिरको औषधि एकातिरको रोग एकातिरको औषधि खाएर कहाँबाट निको हुन्छ त नि, तपाईँले यो गर्नुहोस् भनेर फेरि वैद्यपछि लागियो है। वैद्यपछि लाग्यो, वैद्यपछि लाग्दा लाग्दा पनि झाँक्रीतिर लागियो भएन, डाक्टरतिर लाग्यो भएन, अनि फेरि वैद्यतिर लागियो, वैद्यतिर लाउँदा पनि भएन, अवस्था झन् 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 झन्। अनि मैले नि म आफूलाई माया मारिसकेको थिएँ। अनि एक दिन बोकेर के अरे त्यो औषधि पसल औषधि गर्ने ठाउँमा लानुभयो श्रीमानले। तेर्सोभट्टी भन्थ्यो कि त्यति बेला यो
पोखराको तेर्सापट्टि जोस् त्यहाँ वैद्यको थुप्रै अहिले पनि छ थुप्रै।
तेर्सोपट्टि हो, त्यहाँ त्यति बेला त वैद्यै वैद्य थिए, बोकेर लानुभयो क्या त्यहाँ। अनि त्यहाँ लानुभयो। अनि त्यहाँ लगेर त्यहाँ पनि त्यस्तै गरेर औषधि मात्रै हुन्छ, औषधि मात्रै हुन्छ, औषधि हुन्न। अनि त्यहाँ टाली यता आउँदाखेरि त्यो बहिनी फेरि त्यस्तै विश्वासी बहिनीहरू रहेछन् कि तिनीहरू है। अनि तपाईँ त धेरै हामीले घरिघरि देख्छौँ तपाईँलाई, तपाईँ धेरै रोगी हुनुहुने रहेछ अनि बिमारी हुनुहुने रहेछ, तपाईँको लागि प्रार्थना गरिदिन्छौँ, तपाईँको नाम दिनुहोस् भन्नुभयो है।
ए
अनि उहाँले त्यसो भन्नुभयो त्यो बहिनीले, त्यो बहिनी यता इन्डियातिरको हुनुहुने रहेछ है, मैले पछि थाहा पाउँदै जाँदा। अनि उहाँले तपाईँको नाम दिनुहोस्, हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ, निको हुनुहुन्छ भनेर भन्नुभयो। अनि मैले भने मेरो मनले, मुखले भनेन, मनले मेरो नाम दिएपछि टुनामुना गरौँला भनेला मेरो मनले त्यसो भने है, त्यसो भने। अनि अब त्यही त हो नि होइन, संसारको त राम्रो सोचाइ त्यस्तै त्यस्तै भइरह होला नि, त्यस्तो आयो मेरो सोचाइमा। अनि मेरो नाम कहाँ दिन्छु मैले, टुनामुना गरौँला भनेर होला भन्ने लाग्यो। मैले नाम सिधा बताइदिएन है, एकातिर बताइदिएँ, त्यसो बताइदिएँ। अनि त्यसो गर्दा गर्दा त्यो बहिनीहरू त झन् त्यही छेउमा आउने, त्यही म बसेको ठाउँतिर आउने, अनि प्रार्थना गरिदिने। मैले नाम एकतिर भने पनि प्रार्थना गरिदिनु हुने रहेछ उहाँहरूले होइन, प्रार्थना गरिदिनु हुने रहेछ। अनि त्यो बहिनीहरूको नाम मलाई थाहा छैन है, बिचराहरू परमेश्वरले उनीहरूको इनाम दिनुभएको छ, आशिष दिनुभएको छ, अहिले मैले बुझेँ होइन। अनि प्रार्थना गरिदिनु भयो रहेछ। अनि पछि त मलाई के भयो भने मलाई पनि यसो धर्म मान्नेमा जाउँ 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 लाग्यो है। अनि त्यति बेला त चर्च जाने, क्रिस्चियन इसाई भन्ने त मलाई थाहा थिएन।
थाहा थिएन।
अनि यसो मान्नेमा जानु पर्यो म त भन्ने यो मनमा कताबाट कताबाट आयो है। मैले त्यो 5 वर्षभित्रको ग्यापको कुरा गर्दैछु है, छोटो छोटोबाट है, लामो भन्ने हो भने त जान्छ थोरै समय।
हो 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 हजुर हजुर।
अनि त्यस्तो मनमा आयो, मैले सबै थोक औषधि गरेँ, लामा धामी गरेँ, डाक्टरको पनि गरेँ, वैद्यको पनि गरेँ औषधि होइन, सबै थोक गरेँ। आखिरमा अन्तिममा म मर्ने रहेछु के अरे, मर्ने मर्ने जान्छु भयो यसो धर्म मान्नेमा भने। अनि त्यसो भन्ने आयो। अनि त्यहीको भोलि मैले त्यो सोचेँ, भोलिपल्ट फेरि नि यो त्यति बेला मच्छर लाग्ने समय, बर्खाको समय थियो। अनि झुल बेच्न आयो है, झुल बेच्न आयो त्यो उरू धोतीहरू के यहाँ झुल बेच्न आयो। अनि श्रीमानले भने मच्छर लाग्ने बेला भयो, यता ल्याउनु यता ल्याउनु भनेर आयो। आएर दुईवटा झुल निकाल्यो। म त अब के अरे बिमारी मान्छे, भिन्दै सुत्ने भयो, तिनवटा छोरा समातेर उहाँ सुत्ने भयो, दुईवटा झुल चाहियो होइन। अनि मैले भने मेरो मनले मलाई म मारिसकेको छु है, म सुतेर बिहानमा उठ्दा पनि म मरेको होला कि जिउँदो होला भन्ने म आफैलाई हुन्थ्यो कि मनमा।
हो।
अनि दिउँसो पनि यसो चल्दा पनि म मरेको छु होला कि जिउँदै छु होला भन्ने लाग्ने, म जिउँदो हुन्छु, म सन्चो हुन्छु, जिउँदैछु भन्ने मलाई लाग्ने थिएन क्या। अनि पछि त दुईवटा के अरे झुल किन्नु लाउनु भयो। मलाई त्यो झुल किन्दै नकिन्नु, तिनवटा छोरा र तपाईँलाई किन्नुहोस्, ठुलो झुल किन्नुहोस्, मलाई किन्दै नकिन्नुहोस्, मलाई मच्छरले खान्न, म बाँच्छु भन्ने मलाई एक मन छैन क्या। हालात परेछ। 2 वर्ष त नुन पनि नखाएको मैले, 2 वर्ष नुन तेल पनि नखाएको के, त्यस्तो गरेर अब बिमारको कारणले यो छोड्नु पाए चिल्लो धेरै नुन नखानु भनेर डाक्टरले भनिदिएको, अनि यहीले पो रहेछ कि क्या हो भन्ने गरेर 2 वर्षसम्म नखाएको।
ए बिमारको कारणले। उम्,
त्यो नुन नहालेको तरकारी घिरौँला खाँदा पनि नुन हाले जस्तो हुने बानी नै भइसक्यो कि पछि पछि त।
उम्,
अनि श्रीमानले भन्नुभयो किन नखाने, किन नकिन्ने झुल, झुल त दुइटै किन्नुपर्छ, तँलाई मच्छरले खान्न, हामी 3 बाउ छ र 4जना, यो ठुलो भयो तँलाई यो सानो भयो, त्यो किन्दै नकिन्नु, त्यो दिनु, म बाँच्छु भन्ने मलाई छँदै छैन, म मर्छु भन्ने छ।
उम्,
अनि पछि त उहाँले त ढिपी गरेर दुइटै किन्नुभयो है, दुइटै किन्नुभयो।
अँ,
अनि मलाई लगाइदिनु भयो खाटमा, उहाँहरूले भुइँमा एउटा कोठा थियो भाडामा, अनि त्यसै गरी बसियो। अनि त्यसो गर्दा गर्दै चर्च गइयो, के अरे होइन, मैले भने श्रीमानलाई म त जान्छु कि क्या यसो धर्म मान्ने ठाउँतिर जान्छु है भने मैले उहाँलाई है।
उम्, उम्,
अनि उहाँ नकराइकन यसो सुन्नुभयो, अनि सुन्नु भएन, यसो धर्म मान्ने ठाउँमा जान्छु कि म पनि, कहाँ छ र भने फेरि मैले त्यति बेला चर्च भन्नु नजान्दिने, एयरपोर्टतिर छ अरे क्या त्यस्तो मन्दिर भनेर मैले त्यसो भने है।
उम्, उम्, ए
त्यसो भने अनि उहाँले के भन्नुभयो भने होइन त जान्छस् भने जा, होइन त जान्छस् भने जा, मलाई जाम नभन्, किनभने मेरो त धेरै दाजुभाइहरू छन्, दिदीबहिनीहरू छन्, आइ आफन्त छन् होइन, म चाहिँ जान्न, त चाहिँ जाने भए जा, पछि किन यस्तो ठाउँमा गइस् भनेर मलाई भन्छन् आइ आफन्तले भनेर त्यसो भन्नुभयो।
अँ, उम्,
अनि ल ठिक छ त नि म जान्छु भनेर म गएँ। अनि त्यो बहिनीलाई भेटेँ, त्यति बेला फुलमाया बहिनी भन्ने थियो है, उहाँ तामाङ हुनुहुन्छ फुलमाया बहिनी।
उम्,
उहाँ गएँ, गएर त्यहाँ गएँ बसेँ, अनि त्यही कुराहरू गर्नुभयो। अनि त्यसै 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 आज आज भोलि भोलि आज आज भोलि भोलि गर्दै कहिले 2-3 महिना ग्याप हुने होइन, कहिले 1 महिना ग्याप हुने, कहिले जाने कहिले नजाने। त्यति बेला चर्च स्थिर पनि थिएन, कोठै थियो, सेवा गर्ने पनि।
अँ,
त्यति बेला त्यति छ्याप छ्याप्ती इसाईहरू पनि थिएनन्, अहिले जता फर्क्यो त्यतै इसाई छ, खुसीको कुरा है, थिएनन्।
थिएन। उम्,
अनि जाने कहिले बात गर्ने, त्यसो गर्दा गर्दै गर्दा गर्दै उहाँहरूले मेरो लागि प्रार्थना गरिदिनु भयो। अनि फुलमाया बहिनी, अनि अर्को बहिनीको नाम दिलमाया बहिनी, तामाङहरू हुन् है उहाँहरू।
उम्,
उहाँहरूले मलाई के अरे यो प्रार्थना गर्ने कुराहरू सिकाउनु हुने, प्रार्थना गरिदिने गर्नुभयो। अनि त्यसो गर्दा गर्दै म हिँड्नु लागेँ है, चर्च हिँड्नु लागेँ।
उम्,
अनि उहाँहरूले आफ्नै कोठामा गर्नुहुन्थ्यो सेवा, म पनि त्यहीँ जान्थेँ। अनि जाँदा जाँदै मलाई त त्यही अलि 20 को 19 भयो है, उनीहरूले प्रार्थना गर्दाखेरि 20 को 19 भयो।
ए
अनि मैले थुप्रै औषधि खानु पर्थ्यो, औषधि त्यति ठुलो पोका हुन्थ्यो है। अनि त्यो औषधिहरू पनि नखाए पनि नदुख्ने भयो है, बिस्तारै बिस्तारै त्यो औषधि नखाए पनि नदुख्ने।
ए
अनि हिँड्नु नसकेको उकालो पनि छिटो छिटो जाँदा पनि माथि गएर यसो, पहिला यो उकालो हिँड्दा म यहाँ उभिन्थेँ, यसो सास बढ्थ्यो, यहाँ यसो गर्थेँ।
अँ,
पछि के हुँदो रहेछ नि त्यो उकालो हिँड्दा सास बढेन।
अँ,
अनि पछाडि होइन मलाई त साँच्चै सास बढेन भने अलि छिटो छिटो गएर उभिँदा फेरि सास बढेन है।
अँ,
त्यसो गर्दा गर्दै धेरै ग्याप पनि लागेन, त्यस्तै 2-3-4 महिनामै धेरै फरक भयो है, धेरै फरक भयो।
अँ,
औषधि पनि धेरै किन्नु परेन, औषधि पनि धेरै सेवन गर्नु परेन। अनि उहाँले त्यसो गरेर प्रार्थना गरिदिनुहुन्थ्यो, म पनि जान्थेँ। अनि मलाई यस्तो छ भन्थे उहाँले।
उम्,
अनि फेरि मैले तपाईँहरूले प्रार्थना गरेर म निको भएँ, औषधि खानु नि परेन, तपाईँहरूले यस्तै प्रार्थना गर्ने मलाई सिकाइदिनुहोस् भन्ने लखर्थेँ कि मैले बिचराहरू है, मैले नबुझेको कारणले नि त होइन, तपाईँले अस्ति प्रार्थना गर्ने मलाई नि सिकाइदिनु, सिकाइदिएर नहुँदो रहेछ, अहिले बुझेँ होइन।
ए अँ, अँ, उम्, उम्, उम्,
अनि त्यसो गर्दा म धेरै छुटकारा छुटकारामा भनेको छु है, दुःखको कुरा, बिमारीको कुरा, अवस्थाको कुरा गर्ने हो भने त त्यसरी दर्दनाक थियो। मैले भने म बाँच्छु भनेर सोचेकै थिइनँ। बिहानमा उठ्यो भने म मरेको होला कि जिउँदो होला भने जतासुकै हेर्ने, आफूले आफूलाई चिमट्ने गर्थेँ। अनि त्यसो गरी जाँदाखेरि अनि त्यसरी हिँडेँ, म धेरै बिसेक भएँ अनि राम्रो भयो। अनि यो येशू भन्ने येशूको नाउँमा त यस्तो चङ्गाइ हुँदो रहेछ भन्ने, निको हुँदो रहेछ भन्ने होइन। अब त निको भयो भने त गाउँतिर जाने होला, यहाँ बसेर के खाने हो, ती तिनवटा छोरा छ, ती तिनवटा छोरा छ, यहाँ बसेर के खाने हो, एउटा बुढाको कमाइमा तिनवटा छोरा पढाउने कि भाडा तिर्ने कि मलाई उपचार गर्ने कि, निको भयो भने त म त गाउँतिर जान्छु भने है, स्वार्थ मन हुने मान्छेको। अनि पछाडि त्यसै त्यसै भन्ने, अनि जाने मेसो नि परेन, जाने चर्च जाने, वचन सुन्ने, जाने वचन सुन्ने गर्दा गर्दै पछि त मलाई त शरीरको रोग झन् डरलाग्दो रहेछ क्या है, आत्माको रोग है, शरीरको रोग त प्रार्थना गरिदिनु भयो, निको पारिदिनु भयो, मैले सोचेको पनि थिइनँ। यत्रो यत्रो औषधि गर्दा, यत्रो यत्रो लामा धामी गर्दा निको नहुने, तपाईँहरू बरार बोलेर निको हुन्छ र भन्ने व्यक्ति हो क्या म है। धेरै कुराहरू मैले छोड्दै आएको छु है, त्यस्तो नि भन्थेँ। अनि साँच्चै परमेश्वरले हाम्रो पुकार सुन्नुहुने रहेछ, अनि शरीरको रोग पनि निको पार्नु हुने रहेछ। अनि म बुझ्दै गएँ, बुझ्दै जाँदाखेरि हाम्रो शरीरको रोगभन्दा नि आत्मा है झन् असल ठाउँमा लानुपर्ने रहेछ भन्ने कुरा बुझेँ होइन। अनि उहाँलाई विश्वास गरेर हिँडेपछि त हाम्रो शरीरलाई पनि सुरक्षा हुने रहेछ रोगबाट होइन, अनि भूत पिशाचबाट सुरक्षा हुने रहेछ। अनि फेरि नि हामी संसारबाट बिदा भएर जाँदा पनि हाम्रो आत्मालाई घर दिँदो रहेछ है। मलाई त्यो कुराहरू बुझेर मलाई एकदम खुसी लाग्यो। अनि त्यसो गर्दा गर्दै हिँड्दा हिँड्दै मैले परमेश्वर अरूहरूको अगाडि बाइबल अनि भजन किताबहरू, वचन के अरे गीतको किताबहरू राखेर हेर्दा गाउँदाखेरि मलाई एकदम त्यो भित्रबाट के म पनि अगाडि बाइबल राखेर पढ्छु। स्कुलको एक दिन स्कुल गएको पनि होइन है म, एक दिन स्कुलको ढोका देखेको पनि होइन क्या म होइन।
ए।
अनि मलाई किन किन त्यो एकदम पढ्ने इच्छा लागेको के, इच्छा लाग्यो। अनि मैले भने प्रभु सबैले यसरी पढ्छन् भने म पनि पढ्छु नि तपाईँको वचन होइन, त सबैले यसरी पढ्नुहुन्छ भने तपाईँको वचन म पनि पढ्छु नि, मलाई पनि तपाईँको वचन पढ्ने ज्ञान दिनुहोस् भनेर मैले यसै गरी भनेँ है। भने आँखा चिम पनि गरेन। अनि सबै त्यो शनिबारको दिन थियो होइन, सबैले पढ्दाखेरि मैले यसै गरेर यति ठुलो आवाज त निकालेन तर मनले होइन त्यसो भने।
ए।
अनि अहिले परमेश्वरले साँच्चै नै उहाँको वचन पढ्ने ज्ञान पनि दिनुभयो होइन।
राम्रै पढ्नुहुन्छ।
पढ्छु, अहिले पढ्छु। र परमेश्वर हाम्रो जीवनदाता, उद्धारकर्ता, मुक्तिदाता, ज्ञान दिने सब थोक उहाँ हुने रहेछ। आमा बाउले त हाम्रो संसारको आमा बाउले त जन्माउने अनि हुर्काउने होइन, पाल्ने, हुर्काउने, बढाउने, सिर्जनाहार, पालनहार, तारनहार त उहाँ नै हुने रहेछ भनेर अहिले म बुझेँ। म धेरै खुसी छु।
हुन्छ, धन्यवाद छ तपाईँले अमूल्य समय दिनुभयो। तपाईँको जीवन भोगाईहरू, कष्टको कुराहरू र पाएको आशिष चङ्गाईको कुरा पनि बाँड्नुभयो। हुन्छ दिदी, धन्यवाद छ। जय मसीह।
धन्यवाद, जय मसीह।